नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चर्चा परिचर्चा र बहस गर्दैनौँ। तपाईँ सबैलाई थाहा छ, विश्वको ध्यान यतिखेर नेपालतिर छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा व्यापक सुधार, उल्लेखनीय सुधार भएको छ र चमत्कार 24 घण्टामा आजै बिहानबाट प्रधानमन्त्री कालो चिया खाँदै गफ गर्दै डाक्टरहरूसँग भालाकुसारी गर्नुभएको छ प्रधानमन्त्रीले। त्यसैले आजको कार्यक्रममा हामी प्रधानमन्त्रीका डाक्टरहरूसँग विशेष कुराकानी गर्दैछौँ। उपचारमा संलग्न डाक्टरहरू के भन्नुहुन्छ, अब प्रधानमन्त्री अस्पतालबाट कहिले डिस्चार्ज हुँदै हुनुहुन्छ र उहाँ कहिलेबाट काममा फर्कन सक्नुहुन्छ, आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, विश्वमा यतिखेर सन्तास छ कोरोना भाइरसको कारणले गर्दाखेरि। नेपालमा पनि त्यसको प्रभाव प्रकोप पर्न थालेको छ र नेपाली जनताहरू पनि त्रासमा छन्। त्यसैले सरकारले सबै उपायहरू विकल्पहरू आज घोषणा गरेको छ। सीमामा अब सरकार कडाइको साथमा प्रस्तुत हुने। हाम्रो देश नेपालको कुरा गर्दाखेरि हाम्रो सिमाना भारत र चीनसँग जोडिएको छ। दुवै देशसँग हाम्रो राम्रो सम्बन्ध छ, तर अब सीमामा कडाइ, अन्तर्राष्ट्रिय व्यवस्थामा पनि व्यापक रूपमा सुधार गर्ने संकल्प सरकारले गरेको छ र विदेशी पाहुना आउँदाखेरि सबै प्रविधिहरू प्रयोग गरेर मात्रै इन्ट्री दिने। यदि कसैमा, कुनै व्यक्तिमा, पर्यटकमा कोरोना भाइरस देखियो भने नो इन्ट्री, एयरपोर्टबाटै फर्काइदिने सरकारले घोषणा गरिसकेको छ र क्वारेन्टाइनमा राख्नको लागि पनि सरकारले बन्दोबस्त गरेको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। अब कसैले सभा सम्मेलन गर्न नपाउने, नगर्ने देशका दुईवटै पार्टीले घोषणा गरेको छ, नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसले। कुनै पनि राजनीतिक गतिविधिहरू, सभा सम्मेलन, आम सभा कुनै पनि तत्काल नगर्ने सरकारले पनि घोषणा गरेको छ। कुनै पनि भोज भतेर नगर्ने, होली पनि यसपटक नमनाउने, घरमा चाहिँ परिवारका सदस्यहरूको बीचमा होली मनाउने तर बाहिर नमनाउने आजको सरकारको निर्णय। यसबारेमा पनि आजको कार्यक्रममा हामी गहिराइमा गएर समीक्षा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्, तर आज हामी राजनीतिक विषयवस्तुमा अर्थतन्त्रको कुरा गर्दाखेरि, सामाजिक उत्तरदायित्व र जिम्मेवारीको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ धेरै समस्या छ देशमा। अर्थतन्त्र यतिखेर ओह्रालो लागेको छ कोरोना भाइरसको कारणले। विश्वको अर्थतन्त्र पनि कमजोर भएको छ, नेपालको पनि कमजोर भएको छ। यो अवस्थामा अब देशमा कालाबजारीहरू सलबलाइरहेका छन्। मास्क आज बजारमा जाँदाखेरि 5 रुपियाँमा बिक्री भएको मास्क कति सयमा बिक्री हुन्छ तपाईँहरूलाई थाहा छ? 300, 400, 500, 1000, 1500, 2500सम्म मास्क चाहिँ बिक्री हुन थाल्यो। कहाँ छ सरकार? कालाबजारीहरूलाई किन कारवाही नगरेको? चौतर्फी दबाब छ सरकारमाथि। त्यसैले आजको कार्यक्रममा पनि हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। मास्कमा भएको कालाबजारी रोक्नै पर्छ, दोषीलाई कारवाही गर्नै पर्छ। स्वास्थ्यमा कसैले पनि खेलवाड गर्न पाउँदैन, हाम्रो एउटा सङ्कल्प पनि छ। त्यसैले कोरोना भाइरसको प्रभावमा परेर यतिखेर बिचौलिया र कालाबजारीहरूले जुन किसिमको लुट गरिरहेका छन्, त्यो लुट तन्त्रलाई सरकारले कडाइका साथ कारवाही गर्नुपर्छ, अनुगमन गर्नुपर्छ। यसबारेमा पनि भोलिको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष चर्चा गर्नेछौँ। यतिखेर हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपचारमा संलग्न डाक्टर उत्तम शर्मा हुनुहुन्छ। हाम्रो बीचमा हुनुहुन्छ डाक्टर उत्तम शर्माज्यू।
हजुर,
तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण भएको आज दोस्रो दिन, उहाँको स्वास्थ्यमा व्यापक रूपमा सुधार आयो भनेर भनिएको छ, वास्तविकता के हो?
धन्यवाद। हजुर, वास्तविकता भन्ने कुरो हाम्रो अब अलिकता पृष्ठभूमि पनि म अलिकता दिउँ। कुनै पनि मृगौला प्रत्यारोपण गरिसकेपछि भोलिपल्ट हामीले जुन अपेक्षाकृत सुधारका कुराहरू हेर्छौँ, सबै भनेर ड्रास्टिकली भोलि नै काम गर्न थाल्ने यताउता गर्ने भन्ने हुँदैन, तर उहाँका प्रत्येक प्यारामिटर्सहरूलाई हामीले हेर्छौँ। त्यो हाम्रो ल्याब प्यारामिटर्सहरू, अरू चाहिने प्यारामिटर्सहरू हेर्छौँ। त्यो हेरिसकेपछि उहाँको सबै प्यारामिटरहरू सन्तोषजनक छ, त्यसलाई एउटा सुधार मानिन्छ। अर्को उहाँसँगको पर्सनल हामीले जुन कुराकानीहरू गर्छौँ, त्यसपछि कस्तो छ, के छ, कस्तो फिलिङ्स भइरहेछ, यी यस्ता कुराहरूमा त्यसमा पनि हामीहरू सन्तोषजनक छौँ। र यी सबै कुरा समष्टिगत रूपमा लिएर हेरिसकेपछि सुधारोन्मुख भनेर हामीले यसलाई मान्छौँ। त्यस्तो प्यारामिटरहरू हामीले विचार गर्छौँ। हाम्रो जो साइन्टिफिक प्यारामिटर्सहरू छन्, अरू एउटा चाहिँ मानवीय जुन चाहिँ संवेदनका कुराहरू हुन्छन्, एकले अर्कालाई बोलेर जुन कुराहरू सुनिन्छ, बोलिन्छ, त्यस्ता कुराहरूमा सुधारमुख
हिजो प्रधानमन्त्री बोल्नुभयो नि तपाईँहरूसँग?
होइन, यस्तो हामीले एकदम साइन ल्याङ्ग्वेज जस्तो मात्रै हुन्छ। त्यतिखेर हामीले धेरै कुराहरू विचार गरेर मात्रै बोल्छौँ। ठिक छ भन्दा उहाँले टाउको हल्लाउनु, आँखा देखाउनु, अब जिब्रो देखाउनुहोस् भन्दा जिब्रो देखाउनु, त्यो एकतर्फी हुन्छ प्राय कतिपय कुराहरूमा। किनभने त्यसले एउटा त एनेस्थेसियाको ड्रगको इफेक्टहरू पनि हुन्छ, त्यो गइसकेको हुँदैन कम्प्लिटली, यस्ता कुराहरू हुन्छन्। तर सर्टेन टाइम पछाडि हामीले सोद्धाखेरि ठिक छसम्म उहाँले जवाफ दिनुभएको छ। त्यस कारणले गर्दा त्यसलाई हामीले चाहिँ एकैचोटि एकदम ठिक भयो भनेर हामीले त्यसलाई पनि मान्दैनौँ। त्यस कारणले प्रत्येक प्यारामिटर्सहरूलाई आवरली, 2 आवरली, 4 आवरली त्यो सबै एकदम मोनिटर गरेर हेरेपछि आज बिहान र अहिले दिउँसोसम्मको कुराहरू चाहिँ मैले तपाईँलाई बताउनु
त्यसो आज बिहान प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँहरूको बीचमा संवाद भयो, डाक्टरहरूको बीचमा, उहाँले के के भन्नुभयो तपाईँहरूसँग कुराकानी गर्दाखेरि?
भयो। अब यो हाम्रो सबै मेडिकल कुराहरू मात्रै हुन्।
संवादको कुरा बताइदिनुहोस्।
तपाईँलाई सन्चो छ, ठिक छ, घाउ दुख्या छ, अलिकति दुख्या छ, हैन, त्यो त हामीले त्यो पार्टलाई हेरेर मात्रै विचार गर्छौँ र उहाँका हाम्रो मेडिकल पार्टहरू कस्तो छ त्यसलाई मात्रै विचार गर्छौँ।
त्यसो मेडिकल पार्ट चाहिँ प्रधानमन्त्रीको कस्तो छ आजको दिनमा, अहिलेको अवस्थामा?
आजको दिनमा एकदम स्टेबल, सुधारोन्मुख छ। त्यसले हामीहरू एकदम उत्साहित छौँ, एकदम उत्साहित छौँ। यसमा हामी गौरवान्वित पनि छौँ अहिलेको अवस्थासम्मको लागि। अब अझ हामीहरू योभन्दा पनि बढी आशा गर्छौँ।
दोहोरो संवाद सुरु भइसक्यो प्रधानमन्त्री र तपाईँहरूको बीचमा, डाक्टरहरूको बीचमा।
भइसकेको छ। हजुर हजुर हजुर।
प्रधानमन्त्री यो अस्पतालबाट बालुवाटार फर्कनको लागि कति समय लाग्ला मोटामोटी?
अब यस्तो, अब म तपाईँलाई बताउनु पर्दाखेरि म फेरि एउटा ब्याकमा गएँ।
तपाईँ त अनुभवी चिकित्सकको नाताले डाक्टर साहब।
कुनै पनि ट्रान्सप्लान्ट गरिसकेको व्यक्ति हामीले युजुअली बुधबार ट्रान्सप्लान्ट गर्छौँ, प्राय जतिलाई 80-90%लाई हामीहरू सोमबार जस्तो अथवा मङ्गलबार जस्तोमा हामीहरू घर पठाउँछौँ, विदिन अ विक भन्छौँ। किनभने कहिलेकाहीँ केही समस्या पर्यो भने केही दिन बढी राख्नुपर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले आजैको मितिमा उहाँलाई चाहिँ म ठ्याक्कै सोमबारै पठाउँछु है अथवा मङ्गलबारै पठाउँछु है भन्ने हाम्रो कुनै पनि विधामा छैन। त्यो अवस्था हेरिकन, डे टु डे प्रोग्रेस हेरिकन, र हामीहरू त उहाँ त यति सम्माननीय र यति सबैको यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई त हामीले राम्रोसँग गरेर अलिकता पनि केही कसर बाँकी नराखिकन पठाउनु पर्छ नि। त्यस कारणले गर्दाखेरि हामी सबै कुरो विचार गर्दै डे टु डे हेरेर मात्रै त्यो डिसाइड गर्छौँ।
तर कतिपय डाक्टरहरूको प्रतिक्रिया बाहिर आएको छ, तपाईँले हेर्नु पनि भएको छ, अध्ययन पनि गर्नु भएको छ, 4-5 दिनमा प्रधानमन्त्री डिस्चार्ज हुनुहुन्छ अस्पतालबाट।
हजुर हजुर। त्यसरी मैले ग्यारेन्टीका साथ म कहिले पनि भन्न सक्दिनँ। म प्रधानमन्त्रीज्यूको कुरोमा मात्रै होइन, अरू सर्वसाधारणको अपरेसनको कुरोलाई पनि म यसरी भन्न सक्दिनँ। कसैले त्यस्तो ग्यारेन्टीका साथ म 4 दिनमा तँलाई म 5 दिनमा डिस्चार्ज गर्छु, मैले एटलिस्ट प्र्याक्टिस गर्दाखेरि म कहिले पनि भन्दिनँ। उसको जानुभन्दा अगाडि के होला अथवा केही सानो कुरो पनि होला, त्यो सबै हामीले विचार नगरिकन कसरी भन्ने?
तर तपाईँहरू मेडिकली रूपमा हेरिरहँदाखेरि प्यारामिटर त ठिक छ भन्नुभयो प्रधानमन्त्रीको।
होइन, एक दिनको प्यारामिटर सधैँ एकनासको हुँदैन। बिहानको प्यारामिटर बेलुका पनि केही तलमाथि पर्न सक्छ, बेलुकाको प्यारामिटर तलमाथि बिहान पनि पर्न सक्छ। त्यस कारणले त्यो एउटा स्टेबल लेभल आउनलाई केही समय दिनुपर्छ, केही समय दिनुपर्छ। किनभने यो त बिग्रिसकेको सिस्टमलाई ब्याक टु ल्याउनलाई पनि प्रोग्रेस हो नि। प्रोग्रेस भनेको नयाँ डेभलपमेन्ट मात्रै होइन, बिग्रिसकेको सिस्टमलाई नर्मलतिर ल्याउनु पनि एउटा प्रोग्रेस हो त्यो। त्यस कारणले गर्दाखेरि त्यो पार्टलाई पनि हामीले विचार गर्नुपर्छ, ध्यान दिनुपर्छ। पछाडि कतिको थियो, अब कति छ, अब आउने दिन कतिका अप्ठ्याराहरू हुन्छन् कि हुँदैनन्, त्यो सबै विचार गरेर मात्रै हामीले बोल्नुपर्छ।
एकैचोटि जे पाए त्यही अब म त भोलि नै पठाइदिन्छु भन्ने मेरो चाहिँ हैसियत छैन है।
अब यसको कुरा पनि आउँछ मृगौला प्रत्यारोपणमा।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओलीको उमेरको कुरा गरे 69 वर्ष हुनुभएको छ।
हजुर,
अहिलेको अवस्थामा उहाँको उच्च मनोबल र इच्छा शक्ति कारणले गर्दाखेरि व्यापक रूपमा सुधार आएको हिजोबाट आज यहाँसम्म आइपुग्दाखेरि
एकदम। म त उहाँको मनोबल देखेर, उहाँको उत्साह देखेर, उहाँको शारीरिक अवस्था देखेर म त अमेज छु। उहाँको एकदम, उहाँहरूले त हामीलाई के भन्नुभयो भने नआत्तिकन गर्नुहोस्। अनि मैले भने हजुर त बिरामी हो, त्यहाँ सुतिसकेपछि हामीहरू आत्तिँदैनौँ, जो कोही होस् त्यहाँ, त्यो मनोबल लिएर हामीहरू गर्छौँ। तर हाम्रोभन्दा पनि मनोबल उहाँको त्यति उच्च छ।
उच्च मनोबलको कारणले गर्दाखेरि हाम्रो देशमा धेरै राजनेताहरूको कुरा गर्छु है म, इतिहास तपाईँलाई थाहा छ, तपाईँले हेर्नु पनि भएको छ, बीपी कोइरालादेखि मनमोहन अधिकारीदेखि होइन गिरिजाप्रसाद कोइरालासम्म यहाँसम्म आइपुग्दाखेरि केपी शर्मा ओलीको मनोबल चाहिँ धेरै उच्च छ भनेर मान्छेहरू भन्छन्।
हजुर हजुर
तपाईँले जसरी आज मृगौला प्रत्यारोपण पछिको केपी शर्मा ओलीको इमेजिन गर्नुभयो नि त होइन, नसोचेको सुधार आयो नि त 24 घन्टामै।
हजुर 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 हजुर।
त्यो सुधार आउनुपर्ने कारण चाहिँ तपाईँले केपी शर्मा ओलीको उच्च मनोबलै हो कि तपाईँहरूको उपचार पनि हो?
होइन, अब होइन, हामीहरूले गर्ने भनेको सिस्टम एउटा एक किसिमको हाम्रो चाहिँ सिस्टममै जान्छ, सबै चिज सबैजनालाई सिस्टममै जान्छ।
डाक्टरहरूको भूमिका पनि हुन्छ नि डाक्टर साहब।
त्यो सिस्टमबाट दायाँ बायाँ अलिकता फरक पर्न सक्छ मान्छे मान्छे अनुसारले, तर पनि उहाँको स्वास्थ्य अवस्था, उहाँको मनोबललाई त हामीले इक्वली इम्पोर्टेन्स दिनुपर्छ। मलाई थाहा छैन अरूहरूको कस्तो थियो, के थियो, म उहाँहरूसँग कतिसँग मेरो त्यस्तो पोलिटिकल्ली ऊ पनि छैन। म एउटा बिरामीको नाताले बिरामीलाई हेर्ने मान्छे डाक्टर मात्रै हो। तर अहिले यो पेसेन्ट, मैले अहिले पेसेन्ट भने, हुन त उहाँ सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, यो पेसेन्टको मनोबल त साँच्चै नै एकदम उच्च छ।
हिजोदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले के के खानुभयो आजसम्म आइपुग्दाखेरि?
अब यो कुरो चाहिँ मैले के के खानुभयो भन्ने कुरो त हामीले छैन, म एक्ज्याक्टली यो पदार्थ खानुभयो भनेर म भन्न सक्दिनँ। तर के छ भनेदेखि उहाँले तरल पदार्थ तथा नरम खाना खानुभएको छ,
तरल पदार्थ र नरम खाना चाहिँ प्रधानमन्त्रीले खान सुरु गर्नुभयो हिजोबाट कि आज बिहानबाट?
भइसक्यो। आजदेखि
आज बिहानबाट।
आज बिहान।
त्यसो तरल पदार्थमा प्रधानमन्त्रीले के के खाइरहनु भएको छ अहिले?
मलाई त्यही थाहा, मैले भनिहालेँ तपाईँलाई।
नरम खानामा के के खाइरहनु भयो?
मलाई त्यो डाइटको कुरोहरूमा एक्ज्याक्टली म सबै त्यो डिटेलमा त्यही कन्सर्न व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ, त्यो मैले भन्न सक्दिनँ, म भन्न सक्दिनँ त्यसको।
डाक्टर साहब, हाम्रो देशमा मृगौला प्रत्यारोपणको कुरा गर्दाखेरि तपाईँले धेरै व्यक्तिको गर्नुभयो।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण भइसकेपछि देशवासीलाई तपाईँ एउटा डाक्टरको नाताले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, एकदम राम्रो क्वेसन। म यसमा एकदमै के भन्न चाहन्छु भनेदेखि हाम्रो देशमा डाक्टरहरू त्यत्तिकै डेडिकेटेड छन्, त्यत्तिकै कमिटेड छन्। त्यही प्रतिकूल वातावरणमा पनि काम गर्नलाई त्यत्तिकै अगाडि बढिरहेका छन् र सर्टेन टाइमहरूमा हाम्रो डिस्टर्बेन्सेसहरू पनि बिचमा भइरहेको छ। तर त्यसको बावजुद पनि हाम्रो देशले मेडिकलमा एकदम राम्रो फड्को मारेको छ र आशा गर्दछु यो देशमा सबै नेताहरू हुन्, ब्युरोक्राट्सहरू हुन्, टेक्नोक्राट्सहरू हुन्, सम एलाइड वर्गहरू हुन्, उहाँहरूले पनि हामीहरूको मनोबल बढाइदिनु भयो भने, हाम्रो डक्टर सरलाई एउटा मोरल सपोर्ट दिइदिनु भयो भने, हामीहरूलाई पनि उहाँहरूको प्रति उपचार गर्ने वातावरण दिइदिनु भयो भने हामीहरू पनि त्यत्तिकै सक्षम छौँ जुन चाहिँ अरू देशहरूमा भइरहेको छ। होला त्यहाँ 5 स्टार 7 स्टारको हस्पिटलमा काम गर्ने हामीले नहोला, एउटा झुप्रोमा पनि हामी डाक्टरहरूले काम गरेर इक्वल आउटपुट दिन सक्छौँ, त्यति छ हाम्रो। र डाक्टरहरू कतिपय ठाउँमा मनोबल गिरेको छ, तर पनि पहिलो काम भनेको हामीले पेसेन्ट, पेसेन्ट एन्ड पेसेन्ट, उहाँहरूको रोग एकचोटि गएर त्यो बिरामीको मान्छेहरूसँग, भिजिटरसँग, उहाँहरूको म भन्छु फ्यामिलीसँग एकचोटि उहाँहरूले बसेको कुरा एकचोटि म के भन्छु यहाँहरू सबैलाई भनेदेखि त्यो कुरुवा रुङ्ने ठाउँमा बसेर एकचोटि बसिदिनुहोस्, तपाईँले थाहा पाउनुहुन्छ उहाँहरूको दर्द के हो। त्यति गाह्रो हो।
जस्तो सुकै अपरेसनहरू शल्यक्रियाहरू पनि गर्न सक्छ। अब नेपालमा त्यो किसिमको जनशक्ति छ, डाक्टरहरू छन्, अस्पताल छ।
हाम्रोमा म आफ्नो क्षेत्रको कुरा गर्छु, म अरूको क्षेत्रको मलाई थाहा छैन। म आफ्नो क्षेत्रमा के भन्छु भनेदेखि यो देशमा रोबोटिक सर्जरी बाहेक, यो हस्पिटलमा रोबोटिक सर्जरी बाहेक दुनियाँमा जुनसुकै किसिमको अपरेसन हुन्छ यहाँ हुन्छ। रोबोटिक सर्जरी चाहिँ के हो भने इन्स्ट्रुमेन्ट मात्रै हो, गर्ने काम फेरि एउटै हो, त्यो चाहिँ एउटा टेक्नोलोजी हो। त्योदेखि बाहेक डाइरेक्टर साहब यहाँ हुनुहुन्छ हाम्रो, उहाँले हामीलाई इन्स्ट्रुमेन्ट्सहरूको पनि सप्लाई गरिदिनु भएको छ। त्यति इन्स्ट्रुमेन्ट्सहरूमा हाम्रो अब अझै पनि आइरहेका छन् नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू, हामीलाई काम गर्न पनि सजिलो भएको छ र डेभलपमेन्ट भएको छ, भएको छैन होइन, भएको छ। तर कति ठाउँमा हाम्रो कन्सटेन्टहरू छन्, जस्तो भन्नुहोस् कहिलेकाहीँ म्यान पावरको कहिलेकाहीँ कमी हुन्छ, तर त्यसको पूर्ति भइरहेको छ, एकदम राम्रो लेभलमा भइरहेको छ। एक अर्को कुरो के भइरहेछ भने हामीलाई कहिलेकाहीँ बेडको अभाव हुन्छ, तर त्यसलाई पनि हामीले म्यानेज गरिरहेका छौँ। तपाईँले एउटा डाटा शिक्षण अस्पतालमा गएर हेर्नुभयो भनेदेखि युरोलोजी डिपार्टमेन्टले कति पेसेन्टहरू हेर्छ, कति अपरेसन गर्छ र कति इन्कम त्यसले पनि जेनेरेट गर्छ भन्ने कुरो एउटा देखाउँछ, त्यसको तथ्याङ्कले देखाउँछ। हुन त त्यसको मतलब तथ्याङ्कै मात्रै हेरेर सबै कुरो हुन्छ भन्ने छैन, तर म यो एकदम गौरवका साथ भन्छु, मेरो टिम, मसँग काम गर्ने टिम यति उच्च मनोबलको छ, उहाँहरूले सबै गरौँ, यो पनि गरौँ, यो गरौँ, त्यो गरौँ, यस्तो गरौँ। किन हामीहरू कन्फरेन्सहरूमा किन जान्छौँ कि हामीहरू आफ्नो लेभल कहाँ छ भनेर एउटा कम्पेयर गर्न जान्छौँ। उनीहरू केही गर्दैछन्, हामीहरूले के गरेको छैन, त्यस्तो किसिमको छ। त्यस कारणले गर्दा म यही भन्न चाहन्छु म देशवासीहरूलाई कि आफ्नो देशमा उपचार गर्नुहोस्। यदि गर्न नसकिने र तपाईँहरूलाई केही छ भने यहीँ पनि अनेक ठाउँहरू छन्, एउटै ठाउँमा सबै उपचार नभए पनि विभिन्न सेन्टरहरू छन्, विभिन्न छरिएका, त्यहाँ हामीहरू पठाइदिन पनि सक्छौँ।
त्यसो उपचारको लागि अब कुनै पनि राजनेता अथवा मन्त्री, पूर्व प्रधानमन्त्री विदेश जानु पर्दैन।
यो चाहिँ मेरो होइन, मैले पर्दैन भनेर ठोकुवा म भन्दिनँ।
नेपाल सक्षम छ आज, जस्तो सुकै जोखिम किन नहोस् उपचार गर्नको लागि,
आज हामीहरू गर्नलाई सक्षम छौँ हजुर,
त्यो कदम उठाउनको लागि नेपालका डाक्टरहरू तयार छन्।
तर त्यसको लागि सबैतर्फबाट हामीलाई सपोर्ट चाहिन्छ।
डाक्टर साहब, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो मृगौला प्रत्यारोपण हुँदाखेरि उहाँले 13 वर्ष काम गर्नुभयो।
हजुर
अब दोस्रो हिजो भएको छ, उहाँले कति वर्षसम्म काम गर्न सक्नुहुन्छ यो मृगौला प्राप्त गरिसकेपछि?
हजुर। अब एक्ज्याक्टली अब यो बडा डिफिकल्ट क्वेसन हो हुन त, तर के छ भने यसको मल्टिपल आस्पेक्ट छ, मल्टिपल आस्पेक्टबाट हेर्नुपर्छ हामीहरूले। कुनै पनि चिज होइन, एउटा कुनै कपडा हामीले किनेर ल्याएर लगाउँछौँ भनेदेखि कति लामो जान्छ त्यो हामीहरू अहिले नै भन्न सक्दैनौँ। त्यसलाई कसरी युज हुन्छ, कुन मौसममा युज गरिन्छ होइन, त्यसका मौसम अनुसारका त्यो एट्रिसन भन्छ, त्यो हुन्छ कि हुँदैन, कतिको जोगाउन सकिन्छ, आफ्नो स्वास्थ्यको कतिको ख्याल गरिन्छ, अथवा वातावरण कस्तो छ, ती सबै कुराहरू। जस्तै यो मृगौलाको पनि विभिन्न छ, विभिन्न अब जस्तो जुम्ल्याहाहरूबाट दिनु लिएको छ भनेदेखि लामो समय जान्छ होइन। अब जस्तै आफ्नै दाजुभाइ दिदी बहिनीबाट लिएछ लामो समय जान्छ, तर रिलेटिभ्स तर अलिक टाढाको छ भने अलिक कम जान्छ। त्यस्तै क्याडाबरबाट लिएको छ भने कसको कसको लिएको छ होइन, त्यसको कम जान्छ। त्यसैले गर्दाखेरि एक्ज्याक्टली यति नै समय जान्छ भन्दैनौँ, तर लामो जान्छ।
लामो जान्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा पनि धेरैले टीका टिप्पणी गरेका छन्।
हजुर
ऋषिकुमार काफ्लेले मलाई के भन्नुभयो भन्दाखेरि मेरै कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रम 20 वर्षसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको मृगौला प्रत्यारोपणले काम गर्छ भनेर उहाँले जस्टिफाई गर्नुभयो।
हजुर। यदि 20 वर्ष भनेर ठोकुवा भनेको छ भने म चाहिँ त्यस्तो भन्न सक्दिनँ। सबै fact, scientific fact, day to day fact, समयका फ्याक्ट उहाँले गर्ने कामहरूको, उहाँको स्वास्थ्यको अरू अवस्था, यो एउटा अङ्गले मात्रै त्यसलाई उ गर्ने कुरो होइन, मल्टिपल अर्गनको कुराहरू हुन्छ शरीरमा, ती सबैको कोअर्डिनेसन हुनुपर्छ। एउटा देश चलाउनलाई जसरी एउटा प्राइम मिनिस्टरको अन्डरमा यत्रो सबै संरचनाहरू हुन्छ भने जस्तै यो एउटा संरचना हो।
होइन, तपाईँले मृगौला प्रत्यारोपण त धेरै हेर्नु भएको छ नि त हाम्रो देशमा, कति वर्षसम्म काम गरेको उदाहरण छ त अहिलेसम्म हेर्दाखेरि?
हजुर हजुर, होइन, अहिलेसम्म हामीले 2008मा स्टार्ट गरेको, त्यतिखेर गरेको फर्स्ट ट्रान्सप्लान्ट हाम्रो पेसेन्ट अहिलेसम्म हिँडेर गइरहेछ, हामीहरूसँग काम गरिरहेछ, कुरा भइरहेछ, हामीसँग भेटघाट भइरहेछ भनेपछि लामो जान्छ, हामीले त्यही भन्नुपर्छ। तर एक्ज्याक्टली यति लामो जान्छ भनेर ठोक्काको साथ भन्न सकिन्न।
प्रधानमन्त्री केपी शर्मा ओलीले अब संवाद गर्नको लागि, कुराकानी गर्नको लागि, तीव्र राजनीतिक भेटवार्ता गर्नको लागि कति समय कुर्नुपर्छ अस्पतालमा?
हजुर हजुर, अब अस्पतालमा त सायद मेरो विचारमा त्यो राजनीतिक भेटघाट भन्ने कुरो
होइन, शीर्ष नेताहरू आउनुहुन्छ नि त उहाँलाई भेट्नको लागि।
होइन, आउनुहुन्छ होला, तर मेरो विचारमा, मेरो पर्सनल विचारमा चाहिँ उहाँलाई त्यो भेटघाट रोक्नुपर्छ। कारण के छ भने अहिले इमिडिएटली अपरेसन गरेको छ, उहाँ पहिलादेखि नै इम्युनोसप्रेसन भन्ने औषधिमा हुनुहुन्छ र अहिले अझ त्यसको मात्रा बढाइएको छ, भर्खर ट्रान्सप्लान्ट भएको छ, त्यस कारणले गर्दा इन्फेक्सनको चान्सेसहरू हाई हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ म त्यसको पक्षमा छैन।
त्यसो प्रधानमन्त्री केपी शर्माले एक हप्तासम्म कुनै पनि उच्च भेटघाट गर्न सक्नुहुन्न। यहाँ आएका व्यक्तिहरूलाई, भेट्न आएका व्यक्तिहरूसँग कुराकानी गर्न सक्ने अथवा उहाँलाई भेट दिन सक्ने अवस्थामा अस्पताल छैन।
म अझ भन्छु, उहाँको भेटघाट यहाँबाट गइसकेपछि पनि धेरै कम गर्नुपर्छ।
त्यसो अस्पतालमा अहिले कसैले पनि प्रधानमन्त्रीलाई भेट्न पाउँदैन। अब
अहिले हामीहरू ट्रिटिङ डाक्टर बाहेक अरूसँग भेटघाट हुनु हुँदैन।
किन भेटघाट किन गर्न पाउने प्रधानमन्त्रीले, के कारणले?
म्याडम, अब यो किन भनेदेखि कसको रोग कतिखेर कहाँ कुन लेभलमा छ कसैलाई पनि थाहा छैन। हामीहरू हेर्दा स्वस्थ देखिए पनि कहाँ के छ त्यो पनि हामीलाई थाहा हुँदैन। तर उहाँको त जोखिमपूर्ण शरीर छ, अहिले इन्फेक्सन जान पनि सक्छ, अरूकोपट्टिबाट सर्न पनि सक्छ, त्यसैले त एकदम हाई उसमा राखेका छौँ हामीले, भनेको इन्फेक्सन कन्ट्रोल रुममा राखेका छौँ, आइसियुमा राखेका छौँ हामीले। आइसियुमा राखेको मतलब यो होइन कि उहाँको एकदम जटिलता भएर त्यस्तो होइन, तर त्यस्तो जटिलता जुन कुरो हामीले जनमानसमा हुन्छ नि, आइसियुमा राखेको छ यार मेरो पेसेन्ट भनेर, त्यस्तो होइन कि, तर उहाँलाई आइसोलेसन जस्तो गरेर कि कतैबाट पनि इन्फेक्सनको पार्टहरू भर्सक्कै त्यताभित्र नछिरोस् भनेर बचाउनको लागि एकदम हाइली त्यो, र उहाँलाई कम्प्लिट रेस्ट र उहाँको शरीरले रिकभरी फेजमा जाओस् भन्नको लागि।
त्यस्तो कुनै जटिलता छैन इन्फेक्सनबाट बचाउनको लागि। आजको दिनमा प्रधानमन्त्रीले कति घन्टा आराम गर्नुपर्छ यहाँबाट बाहिर निस्केपछि पनि?
अब आरामको कुरो त अब एज युजुअल उहाँको रेगुलर कस्तो छ त्यसैमा हो, हेभी वर्क गर्ने केही काम होइन। उहाँको घाउ छ, उहाँलाई त्यसैले नै रेस्ट्रिक्ट गर्छ, उहाँको आफ्नो शरीरले आफै विचार गर्छ र उहाँले त्यो विचार गर्नुहुन्छ। हेभी वर्क गर्ने होइन, लाइट वर्क, अफिस वर्क साधारण गर्न सक्नुहुन्छ।
तर दिनमा 18 घन्टा काम गर्ने प्रधानमन्त्री हो नि केपी शर्मा ओली त, तपाईँलाई थाहा छ नि, तपाईँले त राम्रोसँग हेर्नु भएको छ, बुझ्नु भएको छ, नारी छाउनु भएको छ नि डाक्टर साहब।
होइन, मलाई थाहा छ, मलाई थाहा छ, हो मलाई थाहा छ, तर केही समयको लागि त्यो रेस्ट्रिक्ट गर्नु छ, रेस्ट्रिक्ट गर्नुपर्छ। उहाँको शरीरले आराम लिनै पर्छ ताकि ऊर्जा अझ बढी भएर आओस्।
त्यसो भए 1-2 महिनासम्म प्रधानमन्त्रीले कुनै पनि सार्वजनिक कार्यक्रममा गएर सम्बोधन गर्न सक्ने अवस्थामा तपाईँहरू छ नि, दिने कि नदिने, त्यो वातावरण बनाइदिने कि नबनाइदिने?
अब यी कुराहरू अरू अलिकता डिफिकल्ट क्वेसन्स मान्छु म, किनभने यो मेडिकल क्वेसन्स मात्रै नभएर पोलिटिकल क्वेसन्स पनि भयो यो। किन भन्छु भनेदेखि मैले त नजानुस् भनेर पनि उहाँको कुनै त्यस्तो बाध्यता हुनसक्छ जसलाई हामीले पनि रोक्न सक्दैनौँ। एक अर्को कुरो के हुन्छ भनेदेखि उहाँको शरीरको अवस्था हामीहरूको डे बाई डे यहाँबाट गइसकेपछि विकली अथवा ट्वाइस विकली त्यो प्यारामिटर्सहरू हेरेपछि मात्रै हामीले भन्न सक्छौँ तपाईँको के छ त। हामीले अहिले नै भनिदिउँ भनेदेखि ए ल त जान सक्छ भन्ने कुरो त्यो हुँदैन नि। उहाँले त आफ्नो कुरोको आफै विचार गर्नु छ।
म कतिको यो भारी बोक्न उठाउन सक्छु भन्ने कुरो उहाँले नै विचार गर्नुहुन्छ।
दोस्रो पटक मृगौला प्रत्यारोपण कतिको जोखिम रहेछ हाम्रो देश नेपालमा?
अब अहिलेसम्म हामीले गरिरहेका 8-10 वटा गऱ्यौँ, अहिलेसम्म सबै सक्सेसफुल छन्। हाम्रो पनि सारा संसारको कुराहरू गर्नुहुन्छ भनेदेखि सक्सेसफुल रेट एकदम हाई छ। हामीहरू at par with international norms, तर त्यति भनेर गर्व गर्ने कुरो छैन। हामीहरू अझै बामे सर्दैछौँ। म त त्यही नै भन्छु, किन भन्छु भने बामे सर्दै यो हामीले गर्नु धेरै छ भनेर मैले बामे सर्दै भनेको। हामीले पनि के छ भनेदेखि थुप्रै गरिसक्यौँ, मोर देन 630-40 गरिसक्यौँ। त्यसको एक्सपिरियन्स भनेको ह्युज हो। तर त्यसलाई पनि हामीहरूले चाहिँ मैले त धेरै गरेको छैन नै भन्छौँ हामीहरू है। हामीभन्दा पनि धेरै गर्ने भोल्युमहरू छन् संसारमा छन्, किनभने हामीहरू कहाँ स्टार्ट भएको त जस्ट 2008बाट मात्रै नै हो, होइन? हामीहरू त त्यो हिसाबले ठुलो फड्को मारेको भन्छु म, ठुलो फड्को मारेको भन्छु त्यतिखेर यो समय
त्यसो मृगौला प्रत्यारोपणमा नेपालले ड्रास्टिक चेन्ज गर्यो, आमूल परिवर्तन गर्यो।
एकदम। र अझ हामीहरू यसको एक्सपान्सनतिरै नै हाम्रो जोड छ। मेरो भनाइ के छ भने हाम्रो देशका जनताहरू यो उपचार गर्नलाई समय, ठाउँ र परिस्थिति नपाएर विदेशमा गएर गर्नु नपरोस्, त्यहाँका
त्यो किसिमको चाहिँ सेवा सुविधा सबै नेपालमा होस्।
होस्, त्यो मेरो।
वर्तमान सरकारले प्रधानमन्त्रीको पनि चाहना छ नि त, प्रधानमन्त्रीले भन्नु पनि भएको छ नि, सबै मृगौला पीडितलाई त निःशुल्क गराउँछु भनेर घोषणा पनि गर्नुभयो प्रधानमन्त्रीले।
हजुर हजुर हजुर, ए हो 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 हो,
त्यो सम्भव छ होइन?
असम्भव भन्ने केही पनि छैन।
डायलिसिस पनि फ्रीमा गराउँछु भन्नुभएको छ प्रधानमन्त्रीले त।
खालि चाहना हुनुपर्छ, चाहना हुनुपर्छ। एकचोटि फेल हुनसक्छ, फेरि उठ्नु पर्यो, अर्कोचोटि पनि फेल हुनसक्छ, फेरि उठ्नु पर्यो। त्यो दुईटा तिनटा फेल नै हो उहाँको, हाम्रो सबैको पिल्लर भने त्यहाँसम्म पुग्नै पर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला दान गर्ने श्रीमती सङ्ग्रौला गेवालीको चाहिँ स्वास्थ्य स्थिति कस्तो छ?
हजुर, एकदम राम्रो क्वेसन गर्नुभयो। म त यो क्वेसन छुटाउनुहुन्छ कि भन्ठानेको थिएँ, किनभनेदेखि प्राय मान्छेहरूले लिने मान्छेको मात्रै कुरो गर्छन्, दिने मान्छे त बिर्सिन्छ। एकचोटि दिइसकेपछि ल बिर्सियो भन्ने कुरो त्यो होइन। हामीहरूले यति राम्रोसँग उहाँलाई मैले त धन्यवाद दिएँ, तपाईँले अब जिन्दगीमा कुनै धर्म गर्नु पर्दैन, नम्बर 1, यो जतिको ठुलो धर्म अब के पनि छैन। दोस्रो कुरो, उहाँको हिजै मात्रै मैले अघि पनि कसैसँग कुरा गरिसकेँ, यसलाई म फेरि रिपिट गर्छु म, किनभने म जहिले पनि भन्छु यो कुरो कि उहाँलाई गएर हेरिसक्यौँ, हेरिसकेपछि कस्तो छ तपाईँलाई सोद्धाखेरि उहाँले के जवाफ दिनुभयो भने मेरो मामालाई कस्तो छ त्यति माया छ। मैले उहाँलाई मृगौला दिनुभन्दा अगाडि कैयौँचोटि गएर भेटेँ, तपाईँले भन्नुहोस् तपाईँ साँच्चै दिनुहुन्छ किन हामीहरू यो सोध्छौँ? किनभनेदेखि त्यो मोटिभेटेड भएर आएको छ कि छैन, भित्रबाट आएको छ कि छैन, त्यो कुरो एकदम इम्पोर्टेन्ट छ। अनि उहाँले भन्नु छैन दिने, त्यति डिटरमाइन्ड। त्यसबाट त्यस्तो सोध्नुभयो, मैले भने ठिक छ। अनि त्यस पछाडि उहाँको स्वास्थ्य अवस्था पनि एकदम राम्रो छ। उहाँले पनि खाना खान तरल पदार्थ, सफ्ट डाइट भन्छौँ हामीहरू, नरम खानाहरू खान थालिसक्नु भएको छ। उहाँको स्वास्थ्य अवस्था, रक्तचापहरू सबै राम्रो छ। बाँकी रहेको एउटा मृगौलाले पनि राम्रो काम गरिरहेछ, अरू नर्मल मान्छेको जत्तिकै काम गरिरहेछ। त्यस कारणले उहाँको स्वास्थ्य अवस्था एकदमै राम्रो छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको शरीरमा अब चारवटा मृगौला हो डाक्टर शर्मा।
अब मृगौलाको हिसाबले हेर्दा चारवटै मान्नु पर्यो, कामको हिसाबले हेर्ने भने एउटैलाई मान्नुपर्छ
त्यसो मृगौला चाहिँ एउटाले मात्रै काम गरेको छ, अरूले गर्न सक्दैन।
अवश्य। त्यसैले त यो चौथो हाल्नु, चौथो भनौँ न, दोस्रो हाल्नु पर्यो होइन र?
चारवटा
त्यस कारणले नै गर्दा हो। पहिलाका दुईटा भगवान्का then थिए, तिनीहरूले अब एउटा सर्टेन समय काम गर्यो, सकियो। त्यस पछाडि अब पहिलो डोनरले दिनुभयो, त्यसको पनि एउटा म्याद थियो, सकियो भनौँ। अब यो अर्को लागेको छ।
ती बिग्रिएको मृगौला पनि शरीरमै राख्नुपर्ने आवश्यकता किन पर्यो?
अब यो के छ भने
काम नलाग्ने मृगौला पनि प्रधानमन्त्रीकै शरीरमा किन राखिरहनु पर्यो?
किन राखियो यस कस्तो छ भने ती मृगौलाहरू निकाल्दाखेरि ननिकाल्दाखेरि र निकाल्दाखेरिमा कुनै अन्तर छैन। तर निकाल्दाखेरि त एक्स्ट्रा ट्रमा भयो नि, उहाँलाई बेहोस पार्नु पर्यो, फेरि निकाल्नु पर्यो, लाइफलाई त धेरै ट्रमामा दिएको छ हुने भयो। तर कुनै दिन यस्तो होस् भयो भने, है होस् भनेको होइन, भयो भने कि कुनै पनि मृगौला कुनै पनि ठाउँमा अथवा पहिलाका मृगौलाहरूमा कहीँ इन्फेक्सन भयो, त्यसले कुनै किसिमको दुःख दियो, केही अप्ठ्यारोपन आयो भनेदेखि यस निकाल्नु पनि पर्ने हुन्छ।
त्यसो अहिले कुनै पनि समस्या देखिएको छैन, त्यो मिडियावालाले कुनै पनि समस्या प्रधानमन्त्रीलाई दिएको छैन।
त्यस्तो अहिलेसम्मको आजको मितिसम्म देखिएको छ।
तपाईँले भन्नुभयो श्रीमती सौरला गेवालीको जुन प्रशंसा गर्नुभयो नि, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उहाँको प्रशंसा गरेको मैले समाचार पढेको थिएँ, त्यो सही हो?
हजुर, मलाई यसको बारेमा ज्ञान छैन।
Thank you so much, नमस्कार।
हस्, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण संलग्न डाक्टर प्रेम गेवाली हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
प्रधानमन्त्रीको स्वास्थ्य स्थिति के छ नेपाली जनतालाई बताइदिनु सविस्तार, हिजोबाट आजसम्म अपरेसन पछि।
एकदम राम्रो छ, एकदम राम्रो छ, सुधारोन्मुख छ, मृगौलाले काम गरिरहेको छ। उहाँको सबै सूचकाङ्कहरू भनौँ या रिपोर्टहरू राम्रो नर्मल आइरहेको छ।
त्यसो हिजोबाट आजसम्म आइपुग्दाखेरि प्रधानमन्त्रीको उपचारमा संलग्न डाक्टरको नाताले यो चमत्कार कसरी देखियो प्रधानमन्त्रीमा, 81 परिवर्तन स्वास्थ्यमा?
हजुर, होइन, त्यो नर्मल मृगौला लगाएपछि त त्यो मृगौलाले काम गर्न थालेपछि त शरीरमा धेरै कुरा चेन्ज गरिहाल्छ। त्यसले शरीरमा जम्मा भएको अनावश्यक तत्त्वहरू, बढी पानीहरू शरीरबाट फाल्दैहाल्छ र शरीर सफा भइहाल्छ। त्यसले गर्दाखेरि उहाँलाई राम्रो भएको।
आज बिहानदेखि तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवाद पनि गर्नुभएको छ, कुराकानी पनि गर्नुभएको छ र प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो र प्रधानमन्त्रीसँग दोहोरो संवाद भयो?
हजुर हजुर, दोहोरो संवाद हुन्छ, बसिरहनु भएको छ, चिया खानुभयो, उहाँले नरम खानाहरू पनि खाइसक्नुभयो।
नरम खानाहरू खानुभयो, के के खानुभयो आज प्रधानमन्त्रीले?
हजुर, त्यो त्यस्तो डिटेलमा त नगएकै राम्रो हुन्छ। नरम खाना भनेपछि नरम खाना, अब त्यो हरेक चिजको आइटम आइटम त जरुरत पर्दैन होला। उठेर बस्नु भएको छ, उहाँको रगतको सूचकाङ्क के अरे रिपोर्टहरू एकदम नर्मल आइसकेको छ। हामीसँग राम्ररी संवाद गर्न सक्नुहुन्छ, तर हामी धेरै उहाँलाई डिस्टर्ब गर्न चाहँदैनौँ, आराम दिन नै चाहन्छौँ। कुराकानी गर्ने यताउता सब ठिक छ।
उल्लेखनीय सुधार आयो प्रधानमन्त्रीको स्वास्थ्यमा।
हजुर हजुर,
अब प्रधानमन्त्री केपी शर्मा ओली कति जेल अस्पताल बस्नुपर्छ?
अस्पताल हाम्रो साधारणतया अपरेसन गरेपछि बिचमा केही कम्प्लिकेसनहरू आएन, अप्ठ्यारोहरू भएन। अब आजसम्म ठिक छ, हुनसक्छ भोलि केही नराम्रो रिपोर्ट पाउँछ कि त्यो हेर्नुपर्छ। यदि सबै स्मुथली आजको जस्तो गरेर यस्तै किसिमले गयो भने सायद आइतबार सोमबार हामी डिस्चार्ज गर्न सक्छौँ कि।
त्यसो आइतबार सोमबारै प्रधानमन्त्री अस्पतालबाट डिस्चार्ज हुन सक्ने सम्भावना छ।
त्यो हाम्रो रुटिन प्र्याक्टिस नै त्यही हो। बुधबार अपरेसन गरेको धेरैजसो हाम्रो बिरामीहरू आइतबार सोमबार घर जान्छन्। प्रधानमन्त्रीज्यूको त अझै राम्रो स्थिति छ, अरू बिरामीहरूको भन्दा झन् छिटो राम्रो प्रगति भइरहेको छ। हामी आशावादी छौँ, सायद पठाउन सकिन्छ कि।
किन तपाईँले धेरै मृगौला पीडितहरूको होइन मृगौला प्रत्यारोपण गर्नुभएको छ, प्रधानमन्त्रीमा चाहिँ आमूल परिवर्तन देखिनुपर्ने कारण आधार के हो जनतालाई बताइदिनुहोस् न।
मैले अघि नै भनिसकेँ,
त्यसको आधार किन व्यापक रूपमा सुधार आयो तत्कालै,
होइन, किन भन्दाखेरि मृगौलाले राम्ररी काम गर्न थाल्यो, अरू केही पनि होइन।
अरू केही पनि होइन त्यसको।
अनि उहाँको आत्मबल यति राम्रो छ कि उहाँ सानोतिनो चोट दुखाइ भएका अप्ठ्यारो चिजमा चाहिँ उहाँ कहिले पनि गल्नु हुँदैन कि। अनि उहाँको आत्मबल नै बिरामीहरूको लागि धेरै उपचारमा चाहिँ नि धेरै महत्त्व राख्छ आत्मबलले। त्यसले गर्दा पनि उता एकातिर आत्मबल छ, अर्कोतिर मृगौला राम्रो छ, शरीरको वेस्ट प्रोडक्टहरू निस्क्यो शरीरबाट भनेपछि त राम्रो भइहाल्छ।
अब प्रधानमन्त्रीले अस्पतालमा बसेर आजको दिनमा भेटवार्ता गर्न सक्ने अवस्थामा पुर्याउनु भएको छैन, कोहीसँग पनि उहाँले भेटवार्ता गर्नुभएको छैन।
होइन, अवस्थामा नपुर्याएको होइन, अवस्थामा उहाँ बोल्न सक्नुहुन्छ, तपाईँलाई मैले भन्दा लामो इन्टरभ्यू पनि दिन सक्नुहुन्छ उहाँले अहिले राख्ने हो भने, तर हामीले उहाँलाई अनुमति दिँदैनौँ,
त्यसो भए आज कुनै पनि नेताहरूले प्रधानमन्त्रीलाई भेट्न सक्दैनन्।
सक्दैन, कसैले पनि सक्दैन, कुनै पनि नेताले सक्दैन।
कति दिनभित्र प्रधानमन्त्रीलाई चाहिँ नेताहरूले भेट्न पाउँछन् त?
अस्पतालमा छन्जेलसम्म
अस्पतालमा छौन्जेलसम्म कुनै पनि हाई प्रोफाइलहरूले भेट्न सक्दैनन्।
आइतबार सोमबार सक्दैन, राष्ट्रपति आए पनि उहाँले भेट्न सक्नुहुँदैन।
यदि राष्ट्रपति विद्यादेवी भण्डारी आउनुभयो भने त्यो भेट्नको लागि तपाईँहरूले किन वञ्चित गर्नुभयो, के कारण?
हो, किन भन्दाखेरि यो अपरेसन गरिसकेपछि मान्छेको हामीलाई सबभन्दा ठुलो डर भनेको उहाँमा इन्फेक्सन सर्छ कि भन्ने डर हुन्छ। इन्फेक्सन भनेको अब घरमा भन्दाखेरि अस्पतालमा झन् धेरै इन्फेक्सन हुनसक्छ। बाहिरबाट आएको मान्छेले, तपाईँहरू म अहिले बोलिरहेको छु, तपाईँको सासबाट कति कीटाणु मेरो शरीरमा गएको छ, मेरोबाट तपाईँकोमा गएको छ, यो चाहिँ उहाँको लागि धेरै सेन्सिटिभ कुरा हो। हो, त्यस्तो हुन्छ कि भन्ने डरले हामीले कसैलाई पनि उहाँको उपचारमा संलग्न नर्स र चिकित्सक बाहेक उहाँलाई कसैले पनि भेट्न पाउँदैन। र उहाँलाई हामीले एउटा दिएको उहाँको श्रीमती म्याडम राधिकालाई चाहिँ नि उहाँलाई खानाहरू ल्याइदिन लैजानको लागि म्याडम राधिकाले भेट्नुहुन्छ, अरू कसैले पनि पाउँदैन।
इन्फेक्सनबाट प्रधानमन्त्रीलाई बचाउनको लागि अब के के गर्नुपर्छ?
हजुर,
प्रधानमन्त्रीले के के खानुपर्छ, कस्तो किसिमको डाइट लिनुपर्छ?
त्यही हो, खानाले इन्फेक्सनबाट जोग्ने यही हो, भिडभाडबाट जान नदिने, मान्छेहरूसँग कन्ट्याक्टमा आउन नदिने। अहिलेको अवस्थामा, सधैँभरिलाई होइन, अहिलेको अवस्थामा चाहिँ यो मासहरूमा मान्छेहरूसँग नजिकको कन्ट्याक्ट चाहिँ हुनु हुँदैन, इन्फेक्सन सर्ने डर हुन्छ, त्यो मात्र।
प्रधानमन्त्रीले भन्नुभएको थियो ढुक्क हुनुहोस्, म छिटै स्वास्थ्य लाभ गरेर आउँछु भनेर भन्नुभएको थियो।
उहाँले सही भनेको जस्तो लाग्छ मलाई।
अब प्रधानमन्त्रीले जुन किसिमको छ नि आत्मबल देखाउनु भयो, व्यापक रूपमा स्वास्थ्यमा सुधार पनि देखियो। डाक्टर साहब, तपाईँले धेरै व्यक्तिहरूको मृगौला प्रत्यारोपण गर्नुभएको छ।
हजुर हजुर,
अब हाम्रो देशमा आजको दिनमा मृगौला प्रत्यारोपणको लागि अब कुनै पनि नेताहरू, शीर्ष व्यक्तित्वहरू विदेश जानु पर्दैन।
कोही पनि पर्दैन। तपाईँले देखिहाल्नु भने प्रधानमन्त्रीजीले उदाहरण देखाउनु भयो, हामीले चाहिँ नि काम देखायौँ। अब यसपछि यसको मूल्याङ्कन गर्ने त जनता नै हो।
तर हाम्रो देशमा टाउको दुख्यो भने, ज्वरो आयो भने विदेश जाने प्रचलन थियो विगतमा। तपाईँले हेर्नु भएको थियो शीर्ष नेताहरू
होइन, त्यो प्रचलन त अझै पनि रहन सक्ला, तर छ हो त्यो जान सक्ने छ।
दिल्ली जाने, बेजिङ जाने, थाइल्यान्ड, सिङ्गापुर, वासिङटन डिसी जानेसम्म थिए नेताहरू।
यो के हुन्छ भने नि ऋषिजी, यसमा अब जस्तै नेपाली बिरामीहरू रुगाखोकी लाग्यो भने दिल्ली जान्छ, इन्डियामा जान्छ। इन्डियाको मान्छे कहाँ जान्छ? उनीहरू पनि इन्डियामा गर्दैन, बेलायत जान्छ। अनि बेलायती पनि बेलायतमा गर्दैन, अमेरिका जान्छ। यो चाहिँ त साधारण प्रक्रिया नै हो। जसले चाहिँ इच्छा हुन्छ कुनै नयाँ ठाउँमा गएर गर्ने, उनीहरू जान्छन्, तर आवश्यकता चाहिँ छैन। आवश्यकता भएर यहाँ उपचार नभएर जाने अर्कै कुरा हो, त्यो आवश्यकता चाहिँ छैन। अब नेपालमै अब तपाईँले देखिहाल्नुभयो, हाम्रो प्रधानमन्त्रीज्यूले हामीलाई छानेर आउनुभयो, हाम्रो अस्पताललाई छानेर आउनुभयो र हामीले आफ्नो काम पनि गरेर देखायौँ। उहाँको उदाहरण छ, हाम्रो क्षमता पनि देख्नु भएको छ तपाईँले। अब यसैलाई मूल्याङ्कन गर्ने।
त्यसो अब नेपालमा डाक्टर, अस्पताल सबै सक्षम छ, कोही पनि नेपाली उपचार गर्नुको लागि विदेश जानु पर्दैन।
हजुर, जानु पर्दैन, पर्दैन।
त्यसको नमुना भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण नै हो।
ओलीले उदाहरण उहाँले उदाहरण नै दिइसक्नु पर्यो।
दोस्रो पटक
यसमा मैले बढाइ चढाइ गर्नुपर्ने
यो अनुकरणीय उदाहरणीय काम हो। प्रधानमन्त्रीबाट हामीले धेरै कुरा सिक्नुपर्छ डाक्टर साहब।
बहुत अनुकरणीय उदाहरण हो यो। उहाँले यति गरिदिइसकेपछि एउटा त देशमा तपाईँले भनेको जस्तो यो समाचार गयो, हाम्रा पनि हौसला बढेर आयो, आत्मबल बढेर आयो। जस्तो सरकार प्रमुख मान्छेले हामीलाई विश्वास गर्नु भनेको त सानोतिनो कुरा होइन नि त। हामी त गाउँठाउँबाट पढेर लेखेर आएको मान्छेहरू जुन यो अस्पतालमा 20 वर्षदेखि काम गरिरहेछौँ, अहिलेसम्म यो अस्पताललाई कति ठाउँमा जाँदाखेरि भन्दै शिक्षण अस्पतालमा मन्त्रालयमा जाँदा समेत भन्छ कि शिक्षण अस्पतालमा पनि मृगौला प्रत्यारोपण हुन्छ र भन्छन्, जबकि नेपालमा सबभन्दा पहिला सफल मृगौला प्रत्यारोपण गर्ने अस्पताल यही हो। मान्छे हामी नै हौँ र अहिले हामीले 700 भन्दा बढी अपरेसन गरिसक्यौँ र अन्तिम आएर हिजो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि हामीलाई नै यही अस्पताललाई चुज गरेर आएर हामीले उदाहरण पनि देखाइसक्यौँ।
दोस्रो पटक मृगौला प्रत्यारोपण कति जोखिम रहेछ डाक्टर साहब? तपाईँले धेरैको गर्नुभएको थियो।
होइन, हाम्रो अस्पतालमा प्रधानमन्त्रीजी 9 नम्बरको बिरामी हो, दोस्रो मृगौला प्रत्यारोपण गर्ने। जोखिम इन the sense technically केही पनि छैन। जुन हामीले पहिलो गर्नु र दोस्रो गर्नुमा अपरेसन वाइज चाहिँ फरक केही पनि छैन। त्यहीको बिरामीहरूको पहिलोचोटि मृगौला फेल भएर प्रत्यारोपण गरिसकेको छ, फेरि दोस्रोचोटि गर्यो, शरीर कमजोर हुन्छ, इम्युनिटी पावर कम हुन्छ, इन्फेक्सन हुने डरहरू हुन्छ, त्यो चाहिँ अलिकति बढी हुन्छ पहिलाको चोटिको भन्दा दोस्रोमा। तर हामीलाई अपरेसन गर्नलाई त एउटै हो, के फरक पर्दैन।
त्यसमा अब हाम्रो देशमा मृगौला प्रत्यारोपण गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो प्रत्यारोपणबाट उहाँ 13 वर्ष काम गर्न सफल हुनुभयो।
हजुर हजुर हजुर,
अब दोस्रो पटकको प्रत्यारोपणले प्रधानमन्त्रीलाई काम गर्नको लागि अब कति वर्षसम्म चाहिँ सहज होला?
त्यो चाहिँ तपाईँ सक्दैन, त्यो चाहिँ तपाईँलाई कसैले पनि भन्न सक्दैन, किन भन्दा सक्दैन, त्यो कसैले पनि भन्न सक्दैन त्यो कुरा।
हामीले अनुमान गर्न सक्छौँ डाक्टर प्रेम गेवालीले? अनुमान गर्न सक्दैनौँ। 8 वर्ष, 10 वर्ष, 20 वर्ष।
तपाईँ संसारको कुनै कुनामा गए पनि तपाईँले यो क्वेसनको एन्सर पाउनु हुँदैन। हामीलाई थाहा छैन त्यो मृगौलाले कति वर्षसम्म काम गर्ने हो, त्यो मृगौलामा उहाँको शरीरको र त्यो नयाँ मृगौलाको बिचको अन्तर्सम्बन्ध कसरी अगाडि जाने हो, अनि हामीले चलाएको औषधिहरूले त्यो मृगौलामा कस्तो किसिमको असर गर्ने त्यो हामीलाई थाहा हुँदैन। कति वर्ष जान सक्छ, हुनसक्छ 15 वर्ष जाला, 20 वर्ष जाला, हुनसक्छ थोरै जाला, तर यति नै जान्छ भनेर अहिले हामीले ग्यारेन्टीसित भन्न सक्दैनौँ।
तपाईँहरूलाई अपरेसन हुनु अघि प्रधानमन्त्रीले पनि धेरै कुराहरू भन्नुभएको थियो, तपाईँले पनि धेरै निकट रहेर काम गर्नुभयो।
हजुर हजुर हजुर,
करिब करिब 2 महिना तपाईँहरू प्रत्यारोपणको तयारीमा जुट्नु भएको थियो। यसपटक यो प्रत्यारोपण 81 भयो नि, किन?
81 भएको होइन, हामी तयारी त पहिलेदेखि तयारी गरिरहेको थियौँ। मुख्य कुरा यही थियो कि कहाँ गर्ने, नेपालमा गर्ने, विदेशमा गर्ने। प्रधानमन्त्रीज्यूको इच्छा चाहिँ नि नेपालमै गर्ने, उहाँको परिवारको इच्छा नेपालमै गर्ने। हामी पनि चाहन्थ्यौँ कि हाम्रो प्रधानमन्त्रीलाई हामी नै उपचार दिन सकौँ, किन विदेशी चाहियो जबकि हामी सक्षम छौँ भन्ने हाम्रो इच्छा थियो। तर उहाँको शरीर केपी शर्मा ओलीको कन्ट्रोलमा छैन। उहाँ त राष्ट्रको सम्पत्ति हो। राष्ट्रले के भन्छ, मन्त्री परिषदले के भन्छ, पार्टीले के भन्छ, अरू सङ्घ संस्थाले के भन्छ, परिवारले के भन्छ, उहाँले आफ्नो बारेमा डिसाइड गर्न व्यक्ति तपाईँ जस्तो म जस्तो व्यक्ति होइन। उहाँ राष्ट्रिय एउटा सम्पत्ति हो र राष्ट्रिय सम्पत्तिमा धेरैले चाहिँ नि आँच अड्कलनहरू लगाउने, यस्तो गर्नुहोस् उस्तो गर्नु सल्लाह दिने धेरै हुन्छ र उहाँ धेरै कन्फ्युजमा हुनुहुन्छ। तर उहाँको इच्छा चाहिँ नि नेपालमै गर्ने थियो। अरूको सल्लाहहरूले गर्दाखेरि अलिकति कन्फ्युज भइरहेको थियो र अन्तिममा आएर चाहिँ नि होइन डाक्टर साहब म नेपालमै गर्छु भन्नुभयो। र म नेपालमा गर्नु भनेपछि त अब हाम्रो साधारण प्रक्रिया
प्रधानमन्त्रीले नेपाल किन रोज्नुभयो होला, तपाईँलाई के लाग्छ डाक्टर प्रेम गेवाली?
यो प्रश्न होइन, यो प्रश्न त अब प्रधानमन्त्रीज्यू डिस्चार्ज
प्रधानमन्त्रीले तपाईँलाई सोध्नुभयो होला, तपाईँले पनि भन्नुभयो होला,
होइन, उहाँ चाहिँ नि प्रधानमन्त्री मात्रै होइन, उहाँले हाम्रो अस्पतालको आउटकमहरू पनि देखिरहनु भएको थियो, सुनिरहनु भएको थियो। हामी उहाँसँग धेरै नजिकै थियौँ, नजिक भएर कुराकानी हुन्थ्यो हाम्रो, उहाँलाई थाहा थियो। र हाम्रो विश्वको सूचाङ्क तथ्याङ्कमा हेर्दाखेरि मृगौला प्रत्यारोपणको सक्सेस रेट संसारको स्ट्यान्डर्डभन्दा हाम्रो 2% अझै राम्रो छ विदेशको स्ट्यान्डर्ड भन्दाखेरि। अब हाम्रो नेपालमै छ भनेर नजिकको तीर्थ हेला त गर्नु भएन नि, तथ्याङ्कमा जानु पर्यो, त्यसको रिजल्टमा जानु पर्यो। आफ्नै देशमा हो, आफ्नै सम्पत्ति हो, यो अस्पताल तपाईँको हो, मेरो हो, अर्को जनताको, सबैको। हामीले अब यसैमा गऱ्यो भने हाम्रो पैसा विदेशमा पनि जाँदैन। जनताहरूको पनि इच्छा यही थियो, सायद जनताहरू अहिले धेरै खुसी भएका यसै कारणले पनि छन्, प्रधानमन्त्रीज्यूले नेपाल नै चुज गरिदिनु भयो भनेर। तर उहाँले नेपाल नै किन सोध्नुभयो, त्यसमा टिचिङ अस्पताल नै किन छान्नुभयो, अनि हाम्रो टिमलाई नै किन छान्नुभयो, त्यो त एकचोटि उहाँलाई नै सोध्नुपर्छ नि।
किनभने प्रधानमन्त्रीलाई धेरैले सल्लाह सुझाव पनि दिएका थिए तपाईँ अमेरिका जानुहोस् भनेर।
त्यही कारणले
उहाँ अमेरिका जानु भएन, भारत जानुहोस् भनेर पनि धेरैले भनेका थिए र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त फोन गरेर निम्ता पनि दिनुभएको थियो, तपाईँ भारतमै आएर दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुहोस् भनेर पनि भन्नुभएको थियो।
हजुर
तर उहाँ भारत पनि जानु भएन, सिङ्गापुर पनि जानु भएन, थाइल्यान्ड पनि जानु भएन।
जानुभयो,
उहाँले नेपालकै शिक्षण अस्पतालमा शल्यक्रिया गर्नुभयो। त्यसो भए नेपाली डाक्टरहरूप्रति प्रधानमन्त्रीको विश्वास र आस्था।
विश्वास बढी थियो। त्यो अहिले भर्खर जागेर आएको आस्था होइन। उहाँले जहिले पनि आफ्नो उपचार गर्दाखेरि सम्भव भएसम्म नेपालकै अस्पतालहरू, प्राइभेट अस्पताल हो, सरकारी अस्पताल हो, त्यो जे भए पनि त नेपाली अस्पताल हो नि, तपाईँको सम्पत्ति हो। भोलि प्राइभेट अस्पताललाई सरकारले अधिकरण गर्न खोज्यो भने त्यो सरकारी अस्पताल भइदिन्छ, तर सम्पत्ति त हाम्रो हो नि, नेपालीहरूको सम्पत्ति हो नि। म अर्को अस्पतालमा जान्छु भने अर्को अस्पतालमा अरू डाक्टर साहबले काम गर्नुहुन्छ, मैले गर्दैन, तर मलाई भित्रबाट के लाग्छ नि, यो मेरो सम्पत्ति हो, यो नेपालीको सम्पत्ति हो जस्तो लाग्छ है। त्यस्तै गरी उहाँले यसलाई पनि यो हाम्रो नेपाली हो भनेर ग्रहण गर्नुभयो अनि नेपालमा
अब प्रधानमन्त्रीको दिनचर्या कुरा गर्दाखेरि उहाँको धेरै व्यस्त सेड्युलहरू पनि छ त मलाई थाहा छ।
थाहा छ।
देशको राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमलाई पनि उहाँले राम्रोसँग निहाल्नु भएको छ।
हजुर,
अहिलेको अवस्थामा विकास र समृद्धि उहाँको राष्ट्रिय एजेन्डा पनि हो। तर अब प्रधानमन्त्रीले एक हप्ताभित्रमा आफ्नो काममा फर्केर जनतालाई डेलिभरी दिन सक्नुहुन्छ डाक्टर प्रेम गेवाली?
एक हप्तामा मेरो विचारमा जनतालाई होइन, तपाईँलाई पनि बताइदिन्छु, सबैलाई बताइदिन्छु।
हजुर, जनतालाई बताइदिनु साथ सही कुरा,
त्यो जुन उहाँ अस्पतालमा आउने बेलामा जुन इन्टरभ्यू दिनु, इन्टरभ्यू नभनौँ, जुन के भन्छ त्यसलाई, कन्फरेन्स दिनुभएको थियो नि, त्यतिको कन्फरेन्स दिन त मलाई एक हप्ता पनि लाग्दैन होला, त्योभन्दा अगाडि नै दिन सक्नुहुन्छ त्यति कन्फरेन्स त।
भिडियो कन्फरेन्स मार्फत केही सन्देश दिनुभएको थियो।
तैपनि तर कामै गर्नको लागि
तर कामै गर्ने, प्रधानमन्त्री कार्यालयमा गएर काम गर्नुको लागि कति समय लाग्छ?
काम त उहाँलाई रोक्दा पनि उहाँ रोकिनु हुँदैन। अलिकति उहाँले जस्तो अवस्थामा पनि, जस्तो गाह्रो अप्ठ्यारो बिरामी भएको बेलामा पनि के अरे दिनमा 16 घन्टा 18 घन्टा मेहनत गरिरहनुहुन्छ, काम गरिरहनुहुन्छ। तर उहाँलाई हामीले चाहिँ कन्ट्रोल गर्न कोसिस गर्छौँ र यति धेरै नगर्नुहोस् अहिले सुरुको अवस्थामा, अलिकति राम्रो तगडा भइसकेपछि गर्नु होला भनेर।
त्यसो आरामको पनि आवश्यकता पर्ला प्रधानमन्त्रीलाई।
डेफिनेटली एकदम ठुलो
त्यसो भए एक महिनासम्म प्रधानमन्त्रीले कुनै सार्वजनिक कार्यक्रममा जान सक्ने अवस्था सिर्जना हुन्छ हुँदैन?
होइन, एक महिना होइन, मैले अघि नै भनिसकेँ नि तपाईँले, सार्वजनिक स्थलमा जाने, उहाँले आफ्नो डेली काम गर्न त उहाँ एक हप्ता 10 दिनमै रेडी हुनुहुन्छ। तर हामीले त्यो नगर्नुहोस् भन्छौँ उहाँलाई, किन भन्दा अहिले चाहिँ शरीरलाई अलिकति आराम चाहिन्छ। हामीलाई उहाँ सबभन्दा गाह्रो चाहिँ उहाँलाई हामीले इन्फेक्सनबाट जोगाउनु छ, उहाँलाई इन्फेक्सन नसरोस्, त्यसको लागि चाहिँ नगर्नुहोस् भन्छ। तर फिजिकल्ली चाहिँ त उहाँ गर्न सक्नुहुन्छ।
फिजिकली रूपमा प्रधानमन्त्रीले अब जुनसुकै काम पनि गर्न सक्नुहुन्छ एक हप्ताभित्र, मन्त्री परिषदको बैठक राखेर पनि गर्न सक्नुहुन्छ।
हजुर, एक हप्तापछि, एक हप्ताभित्र,
एक हप्तापछि प्रधानमन्त्रीले जुनसुकै काम गर्न सक्नुहुन्छ।
जस्तै हिजोदेखि आजसम्म जस्तो किसिमले उहाँको प्रगति भएर गइरहेको छ नि स्वास्थ्यमा, यस्तै किसिमले गयो भने उहाँले एक हप्तामा गर्न सक्नुहुन्छ।
मन्त्री परिषदको बैठक राखेर पनि निर्णयहरू पनि गर्न सक्नुहुन्छ।
मलाई थाहा छैन मन्त्री परिषदको बैठकमा कतिको टेन्सन कस्तो किसिमको हुन्छ, मैले देखेको छैन त्यो, तर साधारण काम चाहिँ नि उहाँले गर्न सक्नुहुन्छ।
तर मास मिटिङमा गएर जनताहरूको बीचमा प्रधानमन्त्री जान हुन्छ हुँदैन, इन्फेक्सनको सम्भावना हुन्छ हुँदैन,
एक्चुअली हो, त्यो त सुरुमै भनिसकेँ, उहाँलाई चाहिँ त्यो नगर्दाखेरि राम्रो हुन्छ। जान चाहिँ सक्नुहुन्छ, उहाँ जान नसक्ने भने गएर भाषण दिने बस्ने गर्न सक्नुहुन्छ, तर हामी रिकमेन्ड गर्दैनौँ कि उहाँलाई इन्फेक्सन चाहिँ नसरोस्, तपाईँ हामीबाट अरू मान्छेहरूबाट इन्फेक्सन नसरोस् भनेर उहाँले त्यो
त्यसको लागि एक महिनापछि मात्रै उहाँले जनताको बीचमा गए हुन्छ।
इन्फेक्सनको लागि चाहिँ त उहाँ सधैँ टाढा नै, ग्रुपबाट टाढा नै बसेको राम्रो, इन्फेक्सनबाट जोगिनको लागि। तर एक महिनामा त उहाँ मजाले सक्नु।
तपाईँलाई थाहा छ, किनभने प्रधानमन्त्रीको एउटा दृढ इच्छा शक्ति छ देशमा समृद्धि र विकास गर्ने।
हजुर,
अब दोस्रो पटक मृगौला प्रत्यारोपण भइसकेपछि पहिलाभन्दा प्रधानमन्त्री बढी सक्रिय भएर काम गर्न सक्नुहुन्छ।
मलाई लाग्छ पहिलाभन्दा उहाँ डबल सक्रिय भएर निस्कनुहुन्छ। मेरो इच्छा पनि छ त्यो, र उहाँको जुन प्रगतिले देखाइरहेको छ हिजोदेखि आजसम्म, त्योभन्दा डबल भएर निस्कनुहुन्छ।
भारतीय डाक्टरहरू पनि आउनुभयो 3 जना, उहाँहरूको भूमिका कस्तो रह्यो यो प्रत्यारोपणमा
हजुर हजुर, त्यो भूमिका कस्तो हो भने सबभन्दा पहिला त उहाँ सरकार प्रमुख व्यक्ति हो। तपाईँले एउटा क्वेसन गर्नु भएन अझै, हामीलाई कति टेन्सन भएको थियो अपरेसन गर्दा। अपरेसन त हाम्रो रेगुलरली गएको हो।
त्यो म भन्छु फेरि।
त्यो टेन्सनमा सरकार प्रमुख मान्छे जो चाहिँ विदेशको जुनसुकै कुनामा तपाईँले अघि भने जस्तो गएर उपचार गर्न सक्ने क्षमता राख्ने मान्छेले हामीलाई चुज गरेर आउँदा त हामी त खुसी पनि भयौँ, अलिकति मनमा चिन्ता पनि राख्यो, केही भइहाल्छ कि केही अप्ठ्यारो हुन्छ कि भन्ने एउटा मनमा चिन्ता रहन्छ नि। सँगसँगै उहाँको पहिलो प्रत्यारोपण गरेको सर्जन चाहिँ नि अनन्त कुमार चाहिँ नि लाई चाहिँ हामीले बोलाउनु भनेको
त्यसो प्रधानमन्त्री केपी शर्माले बोलाएर आउनुभएको होइन, उहाँ तपाईँहरूले बोलाउनु भएको, तपाईँहरूको टिमले बोलाएको।
होइन, हामीले भनेको, अनि हामीले पनि बोलाएको। अनि केपी शर्मा ओली प्रधानमन्त्रीज्यू उहाँसँग लगातार सम्पर्कमा पनि हुनुहुन्छ, उहाँहरूले पनि रिक्वेस्ट गर्नुभयो र आएर यत्रो व्यक्तिको हाम्रो राष्ट्रको सम्पत्तिको जगेर्ना गर्न र सुरक्षा गर्नलाई हामीले एकजना मात्र नै चाहियो भने हामीले अरू पनि बोलाउन सक्छौँ, तर यो केसमा चाहिँ नि उहाँ आएर हामीसँग बसेर होइन केही परिहाल्यो भने हामीले सहयोग लिन सकिन्छ नि त। त्यस्तोलाई बोलाउनु त केही त आकाश झरेको कुरा होइन, यो सबै
त्यसो अनन्त कुमारको उपस्थितिले तपाईँहरूलाई काम गर्न सजिलो भयो, सहज भयो, उहाँको सहयोग महत्त्वपूर्ण थियो।
सहज भयो। यस, सहज भयो डेफिनेटली, किन नहुने, महत्त्वपूर्ण भइहाल्छ। जुनसुकै सर्जन पनि अपरेसन थिएटरमा गइसकेपछि केही न केही किसिमको त काम भइरहेको हुन्छ नि। त्यसमध्ये पनि पहिलोचोटि अपरेसन गर्दाखेरि उहाँलाई केही अप्ठ्यारो भएको थियो कि सर्जनलाई, त्यो पनि हामीले सोध्ने बुझ्ने मौका, तपाईँलाई के के अप्ठ्यारो भएको थियो त्यो बेलामा, हामीलाई अहिले त्यो अप्ठ्यारो फेरि दोहोरिन्छ कि, त्यस्तो कुराहरूको पनि हुन्छ, टेक्निकल कुराहरू हुन्छ। त्यो उहाँहरू फिजिसियन हो, फिजिसियन डाक्टर साहबहरू चाहिँ अपरेसन थिएटरमा आउनु हुँदैन, उहाँले बाहिरबाट उहाँले चलाउनु पर्ने औषधिहरू कसरी औषधि चलाउने, कुन प्रोटोकलमा चलाउने भन्ने डिस्कसन हुन्छ।
अन्य डाक्टरहरू पनि 2 जना आउनु भएको थिएन अनन्त कुमार बाहेक।
उहाँहरू अपरेसन थिएटरमा हुनुहुन्न थियो, उहाँ बाहिर नै हुनुहुन्थ्यो।
अब प्रधानमन्त्रीलाई मृगौला दान गर्ने सङ्ग्रौला गेवालीको अवस्था कस्तो छ नेपाली जनतालाई बताइदिनुहोस् है।
हजुर, एकदम एकदम राम्रो छ उहाँको। जस अब अपरेसन गरेपछि हामीले फेरि राम्रो के भने उहाँको नचिरिकन निकालेको, अहिले त्रिवी शिक्षण अस्पतालमा यहाँ र अर्को एउटा प्राइभेट अस्पतालमा चाहिँ नि मृगौला प्रत्यारोपण गर्ने बिरामीहरूको मृगौला हामी घाउ नगराइकन निकाल्छौँ, ल्याप्रोस्कोपीले निकाल्छौँ। ल्याप्रोस्कोपीले निकाल्ने बित्तिकै बिरामीको घाउ सानो हुन्छ, दागहरू हुँदैन, दुखाइ कम हुन्छ, तैपनि अलिअलि दुखाइ त भइहाल्छ। उहाँको अवस्था पनि सब ठिक छ, अलिअलि अपरेसन गरेको घाउ दुखिरहेछ भन्नुभएको थियो, त्यति नै हो।
त्यसो प्रधानमन्त्री भन्दा पहिला डिस्चार्ज चाहिँ उहाँ हुनुहुन्छ मृगौला दान गर्ने चाहिँ।
युजुअली लिने भन्दा दिने मान्छे एक दुई दिन अगाडि नै डिस्चार्ज हुन्छ, साधारणतः त्यति छिटो प्रोग्रेस भइरहेको हुन्छ। अब हेरौँ उहाँको अवस्थामा के हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको जसरी तपाईँले मृगौला प्रत्यारोपण गर्नुभयो नि दोस्रो पटक साहसिक काम प्रधानमन्त्रीको लागि, यो देशको लागि हो है, यो महत्त्वपूर्ण काम हो नेपाल र नेपालीको लागि।
हजुर हजुर, हो,
मैले एउटा अभियानै चलाएको छु र यो अभियानको एउटा मेरो सन्देश पनि दिएको छु। अब कोही पनि नेपाली शीर्ष व्यक्तित्वहरू, नेताहरू, पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू सरकारी ढुकुटीमा विदेशमा उपचार गर्न हामीले बन्देज लगाउनुपर्छ भनेर एउटा अभियान मैले चलाएको छु।
हाम्रो इच्छा पनि त्यही हो, मेरो इच्छा, व्यक्तिगत इच्छा र मेरो टिमको इच्छा पनि त्यही हो कि उहाँहरू आफ्नो इच्छाले यहाँ उपचार नभएर, मैले अघि नै भनिसकेँ, यहाँ उपचार नभएर नहुने चिज भएर विदेश जानु भनेको अर्कै कुरा हो।
डाक्टर साहब,
तर यहाँ सुविधा हुँदा हुँदै बाहिर जानु चाहिँ नि कुनै पनि नेपाली जनताले सायद त्यो रुचाउँदैन होला, त्यो नगरिदिनु होला। मेरो आकाङ्क्षा यति नै हो, त्यही हो।
सबैलाई तपाईँको आग्रह त्यही हो, सबैले स्वदेशमै उपचार गरौँ होइन, देश र जनताको लागि काम गरौँ।
हजुर, हो, सकभर हामी सबै जनताहरूलाई सकेसम्म छिटो छरितो उपचार गर्न कोसिस गर्छौँ, तर हाम्रो आफ्नो स्थानीय बाध्यताहरू पनि छ जसले गर्दाखेरि आजको भोलि भोलिको पर्सि गर्न सकिँदैन। त्यो हाम्रो स्थानीय समस्या हो, तर उपचार हुन नसक्ने भन्ने केही पनि छैन। मेरो विषयमा जुन भनौँ युरोलोजी सम्बन्धी, मृगौला सम्बन्धी, मृगौला प्रत्यारोपण सम्बन्धी, पिसाबको थैली प्रोस्टेट, कुनै पनि हाम्रो विषयमा चाहिँ नि हामी कुनै पनि देशभन्दा कमी छैन, देशको रिजल्टभन्दा कमी छैनौँ। हामी सक्षम छौँ, हामी गर्न सक्छौँ, हाम्रो जनतालाई हामी नै उपचार गर्न सक्षम छौँ।
तपाईँहरूलाई प्रधानमन्त्रीले शल्यक्रिया अगाडि के के भन्नुभएको थियो?
हजुर,
साँच्चीकै आज नेपाली जनतालाई बुदागत रूपमा बताइदिनुहोस्।
होइन, मैले त्यो हिजो अस्तिको इन्टरभ्यूमा पनि भनिसकेको थिएँ, त्यो प्रधानमन्त्रीज्यूलाई यो क्वेसन छ, प्रधानमन्त्रीज्यू केही आदेश छ, केही भन्नु छ हजुरलाई भन्दा तपाईँहरूप्रति हाम्रो भरोसा, मेरो भरोसा छ भन्नुभयो, त्यति नै भन्नुभएको थियो।
1 2 3। तपाईँहरूप्रति प्रधानमन्त्रीको विश्वास र भरोसा थियो, अरू कुरा केही भन्नु भएन प्रधानमन्त्री?
भरोसा छ त्यो भन्नुभएको थियो। होइन, अरू कुरा त अब धेरै कुरा भएको थियो होला, त्यो अहिले भन्नु साध्य हुँदैन। तर अन्तिम क्षणमा चाहिँ अपरेसन कोठामा जानुभन्दा अगाडि केही छ हजुरलाई भन्न भन्दा
तपाईँ डराउनु भएको थियो प्रधानमन्त्रीको अपरेसन कसरी गर्ने होला भनेर?
थिएन, थिएन। मलाई प्रधानमन्त्री र साधारण जनताको अपरेसन मेरो लागि एउटै हो, तर एउटा मात्रै इम्पोर्टेन्ट कुरा हो भने उहाँ सरकार प्रमुख हो, मेरो प्रधानमन्त्री हो, तपाईँको प्रधानमन्त्री हो, हाम्रो देशको भविष्यको हामीलाई सपना दिने, भविष्य बनाइदिने व्यक्ति हो उहाँ। उहाँको अपरेसन गर्दैछु भन्दा मानसिक रूपले चाहिँ अलिकति तनाव चाहिँ डेफिनेटली हुन्थ्यो, तर मेरो आफ्नो विषयमा आफ्नो क्षमतामा चाहिँ मलाई शङ्का थिएन।
प्रधानमन्त्रीको शरीरमा 4वटा मृगौला छन् डाक्टर प्रेम गेवाली।
तपाईँले आफ्नो भिडियो एक्सरे गर्नुभएको छ? गर्नुभएको छ?
गरेको छु।
हो, तपाईँले गर्नुभएको छ, सायद दुइटै होला तपाईँको मृगौला। कति मान्छे जन्मँदा एउटा मृगौला हुन्छ, कति मान्छेको जन्मँदा तिनवटा मृगौला हुन्छ। अब उहाँको आफ्नो दुईवटा मृगौलाले काम नगरेर 12 वर्ष अगाडि एउटा मृगौला लगाइएको थियो, त्यही मृगौलाले काम गरिरहेको थियो। अहिले भएको त्यो तिनवटै मृगौलाले काम गरेको छैन र काम गर्ने मृगौला भनेको अहिले हामीले लगाएको मृगौला त चारवटा भएर के पाँचवटा हुन्छ। मान्छेले जरुरत छैन, जरुरत छैन।
त्यसमा त्यो 3वटा मृगौला निकाल्नु पर्दैन? त्यसले कुनै काममा बाधा अडचन ल्याउँदैन, समस्या ल्याउँदैन?
काममा बाधा, त्यो मृगौलाले दुःख दिन थाल्यो भने मात्रै हामी निकाल्छौँ, तर त्यो मृगौलाले दुःख दियो, काम मात्रै गरेको छैन, दुःख चाहिँ अरू केही दिएको छैन।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हजुर,
Thank you so much.
हस् हस्, नमस्ते।
हस्, नमस्कार।